अभिवादन। संसारको सर्वोत्तम ज्ञान रहेको जो गीता हो, त्यसको आधारमा र मुक्तिको प्रसङ्गमा संसारमा सर्वोत्तम रहेको जो मुक्तिशास्त्र हो उपनिषद, त्यसको आधारमा वर्णन गर्दछु। दुवैले जो बताएको छ त्यो एउटै कुरा बताएको पाइन्छ। त्यो हो हरेक संसारका हामीलाई तिमी परमात्मा नै हौ भनेर यसरी हामीलाई जानकारी दिएको पाइन्छ। त्यसलाई हामीले लिनु नलिनु हाम्रो कुरा हो। लिए सधैँ कल्याण हुन्छ, नलिएमा चिन्ता दुःख डरले कहिले छोड्दैन। गीता जो ज्ञानमा सर्वश्रेष्ठ हो, अष्टावक्र गीता त्यो 2:15 जो भनिएको छ र मुक्तिशास्त्र जो उपनिषद हो तत्त्वज्ञान शीर्षकमा 79औं श्लोकमा जो भनिएको छ, त्यहाँ जस्तो भनिएको छ म अहिले त्यही नै वर्णन गर्दछु। त्यहाँ संस्कृतमा भनिएको छ, नेपालीमा त्यसको प्रस्तुति गर्दछु। पहिला गीतातर्फ जाउँ। के भनिएको छ भने ज्ञाता ज्ञान ज्ञ, अर्थात् जो शरीर संसारलाई हामी देखिरहेका छौँ, जानिरहेका छौँ, त्यो ज्ञ रूप संसार, ज्ञ रूप विश्व ब्रह्माण्ड र त्यसलाई जान्नेवाला जो ज्ञाता हो, जो आफू हो, र आफू ज्ञाताले ज्ञ संसारलाई जो जानिरहेका छौँ, देखिरहेका छौँ, जसलाई ज्ञान भनिन्छ, यो तिनटा जो छ, यी तिनटा हो सम्पूर्ण विश्व ब्रह्माण्ड र त्यसलाई लिएको वाला। अब यो जो तिनै विभाग छ, जसलाई शास्त्रले तमगुण, रजगुण, सत्वगुण भनेर नाम दिएको छ, त्यो गीतामा भनिएको छ यो तिनवटै वास्तवमा होइन, यो तिनवटै वास्तवमा होइन। किन होइन भन्ने सन्दर्भमा त्यहाँ कारण के दिइया छ भने, जहाँसम्म आफूलाई अज्ञान हुन्छ, जहाँसम्म आफूलाई मायाले जितिरहन्छ, जहाँसम्म आफू अविद्यामा रहन्छ, त्यहाँसम्म यो तिनटा भइरहने हुन्, जसलाई संसार भनेर भनिन्छ। यो अज्ञानबाट नै यस्तो आएको छ। भनेको अज्ञान भनेको परमात्माको ज्ञान नहुनु। त संसार कसरी आयो, तीन विभाग कसरी आयो, तम रज सत्वगुण कसरी आयो भन्दाखेरि जो सबैको यथार्थ स्वरूप परमात्मा हो, त्यो नजान्नुबाट आएको, त्यसलाई बिर्सनुबाट आएको। बिर्सिएर बाहिर बाहिर लाग्दा संसारको परिणाममा आएको, जहाँ मृत्यु र प्रलय रहेको छ। त्यसैले त्यो जो छ तीन विभाग संसार, संसार भने नै तीन विभाग हो, त्यो वास्तवमा होइन। किनभने परमात्मा जो अविनाशी, हरेकको जो यथार्थ अमर स्वरूप हो, त्यसलाई बिर्सनुबाट। किन बिर्सनुबाट भने सृष्टिको पहिले हरेक हामी परमात्मा रूपले थियौँ। सृष्टिको क्रममा हामी मूल स्वरूपलाई परमात्मालाई बिर्स्यौँ। सृष्टि भएका कुराहरूलाई लिँदै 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 गयौँ हामीहरू। त्यसैको परिणाममा आज संसार संसारमा परिणति, जो दुःखको भाँडो हो, चिन्ता दुःख डरको केन्द्र हो। त्यसैले त्यहाँ कारणसहित अवास्तव भनेर त्यो श्लोकमा देखाइएको छ। अब जो आफूमा अज्ञान भयो, अज्ञान त वास्तवमा ज्ञानबाट समाप्त हुन्छ। ज्ञानबाट समाप्त भएपछि त अज्ञान र अज्ञानको कार्य तीन विभाग त स्वतः नष्ट भयो नि, बाँकी रह्यो परमात्मा। त्यही परमात्मा आफू हो। त्यसैले आफू अविद्या रहित हो, माया रहित हो, अज्ञान रहित हो। यसैलाई निरञ्जन भनेर त्यहाँ श्लोकमा भनिएको छ। भनेको अज्ञान रहित, अविद्या रहित, माया रहित जो परमात्मा हो त्यो आफू, यस्तो भनिएको छ त्यो श्लोकमा। यो अत्यन्त सत्य कुरा हो। यही आधारबाट नै संसारका हरेक वर्तमानमा करिब 8 अरब मानिस हामी व्यक्तिगत रूपमा छौँ, त्यो भुलको परिणाम। त्यसैले हामी सबैको यथार्थ स्वरूप एउटै छ, त्यो हो परमात्मा। यसैले गीताले संसारका हामी सबैको सधैँ राम्रो बाटो देखाउने माध्यम हो। त्यसैले गीता मानेमा, लिएमा सबैभन्दा हित गर्ने शास्त्र हो। अब लिन नलिन आफ्नै इच्छा हो। तर गीताले संसारमा कसैलाई पनि भेद गरेका छैन, अभेद रूपमा सबैको परम कल्याणको रूपमा बराबरी रूपमा देखाइदिएको छ। र अर्को जो छ मुक्तिशास्त्र, जो उपनिषद शास्त्र हो, यो तत्त्वज्ञान नामक उपनिषदको 79औं श्लोकमा छ। त्यसमा जे छ म त्यही बताउँछु। त्यहाँ के छ भने यो संसार वास्तवमा होइन, नामै संसार, सार रहितलाई संसार भनिन्छ। जहाँ सारै छैन त्यसलाई संसार भनिन्छ। अर्को नाम जगत हो, संसारलाई जगत पनि भनिन्छ। जगत भन्ने के? जो गइराखेका छ, नाश हुन जो निरन्तर गइराखेका छ त्यसको नाम जगत हो। यस्तो जो सार रहित मृत्यु विनाशमा जो गन्तव्य हो जगत, अब त्यसमा लाग्नुको कारणले न मृत्युले छोडेन मान्छेलाई, प्रलयले छोडेन। त्यसैले यथार्थ उपदेश छ यो वास्तवमा होइन, सार रहित संसार होइन, मृत्यु गन्तव्य रहेको जगत होइन, यथार्थ होइन भनिकन नपुंसकको सन्तान, बाँझीको सन्तानमा यसरी उदाहरण दिएको छ। नपुंसकको सन्तान त हुँदैन नि त, बाँझीको पनि सन्तान हुँदैन। त्यसैले संसार भने मायाको उपज हो, माया नभएको। त्यसैले मायाको कार्य जगत पनि संसार पनि नभएको। अब प्रश्न त्यहाँ के छ भने, त्यही श्लोकमा प्रश्न के छ भने, त्यसो यो देखिन्छ नि त, यो देखिराखेको छ, के हो त त्यसो भए? यसको जवाफ पनि त्यही दिइएको छ। के भनिएछ भने स्वप्नमा पनि त देखिन्छ नि त, देखिन त स्वप्नमा पनि देखिन्छ नि त, नभएर पनि देखिने रहेछ नि त, देखिएको पनि नभएको हुन सक्दो रहेछ नि त। यसरी उत्तर त्यही श्लोकमा छ। र त्यही श्लोकमा अर्को कुरा के छ भने सारालाई जसले जानिराखेको छ त्यो जान्नेवाला प्रकाशमा जानिने सारा विश्व ब्रह्माण्ड त्यो जान्नेवाला प्रकाशदेखि बाहिर होइन, त्यो त जान्नेवाला प्रकाश रूप मात्रै हो। अर्थात् यहाँ एक प्रकाश मात्रै छ भनेको, परमात्मा मात्रै छ भनेको। त्यसैले सबैको यथार्थ स्वरूप संसार जगत यथार्थमा नभएको हुनाले, किनभने विश्वासका लागि शास्त्रले नपुंसकको सन्तान बाँझीको छोराछोरी भन्ने दियो नि त, जसबाट सबैले छर्लङ्ग बुझियोस् भनेर। यथार्थ कुरा हो। त्यसो भए के त भन्ने कुरा अर्को वैज्ञानिक प्रमाण पनि शास्त्रले त्यही श्लोकमा दियो, जुन काट्न कसैलाई सम्भव छैन। त्यो के हो भने द्रष्टामा दृश्य हुन सक्दैन, जान्नेवालामा जानिने वस्तु रहन टिक्न सक्दैन। जान्नेवाला जो द्रष्टा हो, जो साक्षी हो, जो अधिष्ठान हो, जो प्रकाशक हो, प्रकाशकमा प्रकाश्य टिक्न रहन सम्भव हुँदै हुँदैन। किन यहाँ वस्तु एक छ, वस्तु अद्वैत छ, एक ब्रह्म छ यहाँ, एक ब्रह्मदेखि अरू केही छैन, जसको नाम प्रकाश हो। हुनाले एक प्रकाश परमात्मा मात्रै यहाँ विद्यमान छ। यही नजान्नुबाट भेदभाव खडा भयो। यही भेदभाव खडा भएर संसारमा सधैँ अशान्ति, सधैँ भद्रगोल। अब यथार्थ नजानेपछि त के हुन्छ? यथार्थ नजानेपछि त अज्ञानता खडा भयो, माया खडा भयो, अविद्या खडा भयो। त्यसको सन्तान जगत हो। भेदै भेद, भेदभाव जताततै। यही कारणले कहीँ कतै शान्ति छैन संसार। भेदभावमा कहाँ हुन्छ शान्ति? त सानो म ठुलो, म ठुलो त सानो भन्ने भेदभाव हुँदासम्म कहाँ शान्ति हुन्छ? गीता बुझ्नु छैन, उपनिषद बुझ्नु छैन, अनि संसारको आडमा के के न हुँ भनेर फुर्ती देखाउँदा के भयो? पहिला त त्यो फुर्ती देखाउने नै घानमा पर्छ, भड्खारामा पर्छ, अनि त्यसले गर्दा अरू सबै पनि भड्खारामा पर्छन्। एटम बम जापानमा जमानामा पड्काए, परीक्षण गरे, गर्दा के भयो? पहिला आफै मरे, नजिकका सबै मरे। आज पनि जापानमा अपाङ्गहरू छन्। त्यसैले यो यथार्थलाई नसमातेर अयथार्थ संसारपट्टि लाग्दा परिणाम के हुन्छ? भत्ताभुङ्ग। त्यसैले त्यहाँ भनिएको छ उपनिषदमा 79औं श्लोकमा, यो अज्ञान जो भ्रम भेदभाव छ यो यथार्थ प्रकाश परमात्मा नजान्नुको कारणले हो। त्यसैले यो सब कल्पना मात्रै हुन्। अज्ञान भ्रम भेद सब कल्पना मात्रै हो। यो जो छ बुद्धिको कल्पना सर्वाधिष्ठान आत्मस्वरूपमा कुनै हालतमा पनि छैन।
अर्थात् मिथ्या हो। त्यसैले सत्य प्रकाश परमात्मालाई लिनु पर्यो। यो प्रस्तुति हो नेपाल देश भैरवा रूपन्देही 102 मेगाहर्जबाट, जुन अहिले प्रत्यक्ष प्रसारित भइरहेको छ। साथसाथै रेडियो परासी 90.2बाट हरेक दिन 2:45 बजे प्रसारित हुन्छ, भइराखेको छ। यसै गरिकन बुटोल मुक्ति एफएमबाट 95.5 मेगाहर्जमा 3:15 हरेक दिन प्रसारण भइरहन्छ र हरेक साँझ पाल्पा तानसेन श्रीनगर एफएमबाट 92.2 मेगाहर्जमा प्रसारण भइरहेको छ। यो चाहेमा आफ्नो फुर्सदमा युट्युब रूपन्देही एफएम सर्च गरेर पनि यो जान्न हेर्न सकिन्छ हामीले। Good way to be God from Balram GC भन्ने छ। यसै ट्विटरमा पनि रूपन्देही एफएम सर्च गरेर जो कोहीले पनि इच्छा भएमा आफ्नो फुर्सदमा हेर्न सकिन्छ। यो प्रस्तुति हो मोक्ष संस्था अखण्ड केन्द्रबाट, प्रस्तुतकर्ता हो अध्यक्ष अवधेश सरस्वती बलराम जीसीबाट। अहिले यति नै गरौँ। हरिओम तत्सत।